1, 2, 3, 4, 5, 6, 7, 9, 10. Oh. So hello everyone, welcome to back our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम बवाल पारामा फिट एन्ड फाइन छु। मेरो भिडियो देश तथा विदेश जताबाट पनि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट देखाइदिन चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग स्टार्ट गर्छु होइन त। आजको भ्लग चाहिँ फेरि पनि मेरो चाहिँ फेरि सर्टबाट नै स्टार्ट हुन्छ क्या, फेरि सर्टबाट नै स्टार्ट भएर सर्टमा नै इन्ड हुन्छ क्या, फेरि हो त्यस्तो खालको भ्लग हुन्छ नि त। फेरि मेरो सोची नसक्नुको कन्टेन्ट हुन्छ, फेरि बोल्दा बोल्दै के के हुन्छ के के हुन्छ। सो त्यही नै होइन, धेरै दिन भइसकेको थियो भिडियो पनि नहालेको। अब त भिडियो त्यो अब हप्तामा पोस्ट गर्छु भनेर सोचिरहेको थिएँ, हप्ताभरिमा अब 4-5 दिन नबोल्दा त फेरि हराइएला जस्तो फिल भयो क्या। त्यही भएर फेरि आज पनि यसो चासुसी भयो नि भिडियो चाहिँ बनाऊँ भनेर म माथि आएको होइन। ट्याक्क आएर यतातिर बसिरहेको, हल्का पानी आउला जस्तो भइरहेको छ क्या, हेर्नु न होइन, आकाशहरू चाहिँ पुरा अँध्यारो अँध्यारो छ। अनि त्यसपछि म यहाँ आएर यसो बसेँ, एकदिन साथीसँग कलमा बोलेँ होइन। जस्ट हाम्रो एउटा साथी थियो, स्कुल छोडेर गएको, उसले कल गरिरहेको थियो, ल केटा मैले चाहिँ स्कुल छोड्दै भनेर कल गरिरहेको थिएँ। अनि ल ठिकै छ नि त भनेर अब यसो बोलेँ। अनि त्यसपछि ट्याक्क अब यहाँ माथि आएर बसेँ। अब चाहिँ म के गर्छु भन्दाखेरि अब चाहिँ हल्का पानी पनि छुट्याउनु लागिसक्यो। अनि त्यसपछि ज्यान स्यान त यस्तै हो, अब हल्का पुसअप हान्छु भनेर सोचिरहेको छु होइन। अब पुसअप हान्छु है त ल। 10-15 चाहिँ हानिदिनु पर्ने हुन्छ क्या मैले होइन, 10-15 पुसअप चाहिँ ट्याक्क हानिदिनु पर्ने। 1, 2, 3, 4, 5, 6, 7, 9, 10। ओ अब कसम 10 पनि हान्नु नसक्नु भयो क्या यार। अस्ति कति मैले लगभग 15 जति हानिदिएको थिएँ, आज चाहिँ बेलुका बेलुका भएर होला होइन, भर्खर क्लासबाट आयो हतार हतार। अनि त्यसपछि लुगा पनि चेन्ज गरेको छैन क्या, माथिको सर्ट खोलेर भागिदिइहालेँ क्या म होइन। त्यही भएर स्कुल ड्रेसमै बसिरहेको थिएँ होइन। 15 हान्ने भनेर सोचिरहेको थिएँ, 10 भन्दा चाहिँ कस्तो हान्नु नसक्नु भएको छ यार। अब बुढेसकालले छोयो क्या हो मा, बुढेसकालले छोयो भन्दा पनि माकुरी हिजो स्कुलमा चाहिँ यहाँतिर ट्याक्क काटिरहेको थियो क्या मेरो, त्यही भएर हल्का यसो टेक्न पनि भन क्या। सो त्यो टेक्न नभएर पनि हो। यहीँको सिन मात्र कति देखाउने तपाईँहरूले वाक्क लागिसक्छ होइन, जहिले छटमै आउँछ भिडियो स्टार्ट गर्छ भिडियो इन्डिङ हुन्छ भनेर होइन, त्यस्तै छ। अब के गर्नु त, अब यहाँ हल्का पुसअप हान्दिएँ, अनि त्यसपछि अब यहाँ एकछिन बस्छु, हजुरहरूसँग यसो कुरासुरा हान्छु, अनि त्यसपछि लगभग निस्किनु पर्ने हुन्छ। अनि त्यसपछि कति छिटो क्या होइन, टेन्सन भइसक्यो। घरबाट आएको माको 2 महिना जति मात्र हुन लागिसक्यो, फेरि अर्को इक्जाम, अर्को सेमेस्टरको इक्जाम आइसक्यो क्या यार। तनाव तनाव तनावमा इक्जाम दिँदा दिँदा मान्छे चाहिँ स्वित जाने रहेछ होइन। सो अब फेरि हाम्रो चाहिँ फाइनल इक्जाम पनि आइसक्यो। फाइनल इक्जाम आउनलाई चाहिँ लगभग अब धेरै होइन, 20 दिन जति बाँकी होला। सो अब हल्का अब मैले पनि के गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ भनेर सोच्दैछु। त्यही भएर पनि अब फेरि भ्लग पनि अब हप्तामा निकाल्छु भनेर सोचिरहेको थिएँ। अब हप्तामा पनि हप्ताबाट पनि मान्छे गायब हुनेवाला छु क्या म फेरि है, नआउन पनि सक्छ केटा हो। खासै भ्युज पनि आइरहेको छैन। यत्रो पढेर माकुरी 2 वर्ष हुन लागिसक्यो होइन। अब 2 वर्षमा पनि पढेर त केही भएको छैन भने अब भ्लग बनाएर केही हुन्छ होला भनेर मैले अब आउने बित्तिकै भ्लग च्यानल खोल्थेँ क्या। कसम अब अरूले त खतरा पैसा कमाएको देखेँ होइन, अनि त्यसपछि अरूले के गरेको देखेँ, अनि ओहो यार युट्युब च्यानल खोल्यो भने त यस्तो पो हुँदो रहेछ भनेर मैले कसम चाहिँ होइन माकुरी युट्युब च्यानल खोल्न नआएर पनि माकुरी एक दिन लाएर मैले युट्युबमा हेरेर सिकेको क्या। युट्युबमा हेरेर टक्क खोलेँ, अनि त्यसपछि यसरी बनाउनु यसरी बनाउनु, फेरि मेरो फोनमा हुँदैन हो क्या त्यो युट्युबको भिडियोमा जुन जुन अप्सन देखाएको हुन्छ त त्यस्तो खालको अप्सन मेरोमा चाहिँ नभएको क्या युट्युब च्यानल क्रिएट गर्दाखेरि। अनि त्यसपछि ट्याक्क मैले 2 दिन जति लाएर चाहिँ मैले युट्युब च्यानल खोलेँ। त्यसपछि फर्स्ट युट्युब च्यानल खोलेँ, त्यसपछि त्यसमा खासै भ्युज आएन। सर्ट भिडियो चाहिँ फेरि कस्तो होइन, अरूको भिडियो चोरेर हाले पनि आफ्नो हाले पनि मान्छे 1000 2000 1000 2000 भ्यू चाहिँ गइहाल्थ्यो क्या। अनि सब्सक्राइब पनि बढ्थ्यो। अनि मेरो सर्ट भिडियोमा चाहिँ खासै भ्युज जाने भएन। अनि त्यसपछि अब मोनिटाइज हुनको लागि चाहिँ एक वर्ष 365 दिन चाहिने रहेछ नि त। अनि त्यसपछि मेरो चाहिँ 1 वर्षभन्दा पनि ओभर भइसकेको थियो। अनि त्यसपछि 1 वर्षभन्दा अर्को 2 वर्ष 3 वर्ष भएको च्यानल पनि अर्को चाहिँ मोनिटाइज भएको देखिरहेको थिएँ क्या मैले। अनि त्यसपछि त्यही नै अर्को चाहिँ 1 वर्ष 2 वर्ष भएको च्यानल पनि मोनिटाइज भएको चाहिँ देखिरहेको थिएँ क्या मैले। अनि तर मलाई आशै मऱ्यो क्या त्यो च्यानलबाट मोनिटाइज हुन्छ भनेर चाहिँ। अनि त्यसपछि मैले त्योबाट चाहिँ भिडियो बनाइनँ, यत्तिकै पो क्यामेरा गरौँ होइन, हात गलिसक्यो नि त हल्का कुरा हान्दाखेरि बनाउनु बानी नभएपछि त्यस्तो नै हुँदो रहेछ। अनि त्यसपछि त्यो च्यानलबाट आश मऱ्यो। अनि त्यसपछि मलाई हल्का युट्युबको बारेमा केही कुरा थाहा पाएँ क्या, यसरी बनाउनु पर्ने रहेछ, आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नु पर्ने रहेछ भनेर थाहा पाएँ। अनि आफ्नो ओरिजिनल कन्टेन्ट बनाउँछु जे भए पनि होस् भनेर मैले अब नयाँ युट्युब च्यानल क्रिएट गरेँ क्या।
पहिलेको युट्युब च्यानल NTB vlog राखेको थिएँ, यसपालिको चाहिँ NTG राखेर मैले यो च्यानल क्रिएट गरेको क्या। तर पनि यो च्यानलबाट पनि खोइ खासै प्रगति भएको चाहिँ देखिरहेको छैन मैले होइन। त्यही भएर अब के अब युट्युबबाट यत्रो यसमा पनि लगभग 6 महिना जति भइसक्यो। 6 महिनामा हुनेको त अब म 1 महिनाभित्र खतरा हुन्छ क्या। हुन त मैले खासै कन्टेन्ट पनि राम्रो दिन नसकेर पनि हो। अनि त्यसपछि खतरै हुन्थ्यो होला मेरो पनि होइन। अब कन्टेन्ट नै छैन, अब पढ्न आएको मान्छे के कन्टेन्ट बनाउनु, घुम्न जानु कता जानु होइन, खर्च सर्च नहुने। अब त्यस्तै भएर चाहिँ अब मेरो युट्युबको चाहिँ अब लथालिङ्ग भयो, खोलामा माकुरी फोहोर बगाएर ल्याएर उता छेउतिर बगाइदिएको जस्तो भयो मेरो युट्युबको हालत चाहिँ होइन। त्यही नै हो। अनि त्यसपछि अब म अब कतै फ्री भएको बेला चाहिँ युट्युबबाट अब केही भइहाल्यो भने भनेर अब कतैतिर भिडियो चाहिँ बनाउँछु। अब यसरी रेगुलर कन्टेन्ट चाहिँ दिन नसक्ने भयो क्या। अब तपाईँहरूलाई पनि वाक्क लाग्छ नि त होइन। अब एउटा भिडियोमा हेरेर सब्सक्राइब गरेको हुन्छ यार, अर्को भिडियो ताइरे हालिदिन्छ नि, त्यसपछि चाहिँ के सब्सक्राइब गर्ने यार, अनसब्सक्राइब हानिदियो नि त भन्ने हुन्छ। फेरि अब भिडियो पोस्ट गर्दै गरेन भने पनि के भिडियो त हाल्दैन, के सब्सक्राइब गरिराख्नु भन्नु, फेरि अनसब्सक्राइब हुन्छ। यो जे गर्दा पनि नहुने भयो क्या, टेन्सन हुने भयो क्या है। मैले लेखेको कविताहरू आज शब्द बनिदेऊ। सिङ्गर पो हुनुपर्छ क्या हो भनेको, यस्तोवाला अनुहारले के सिङ्गर हुनु है नि त। सो त्यही नै हो। अब के भन्नु छ र होइन, यो युट्युब च्यानलबाट चाहिँ के होला जस्तो पनि लागिरहेको थियो मलाई। लगभग यसमा चाहिँ हल्का राम्रै आइरहेछ भ्युजहरू पनि लङ भिडियोमा होइन। अन्त त्यसपछि ठिकै हुँदैछ, तर मलाई कन्टेन्टहरू चाहिँ केही आएन क्या। अब क्लास जानु पऱ्यो, आउनु पऱ्यो, फेरि सुत्दिनु पऱ्यो, पढिदिनु पऱ्यो, त्यही हो। अब त्यही भएर चाहिँ मैले हल्का अब चाहिँ इक्जामभरिको लागि चाहिँ हल्का पढ्नु पर्ने हुन्छ भनेर अब चाहिँ धेरै भिडियो आउँदैन क्या मेरो चाहिँ, किन भन्दाखेरि अब भ्याइँदै भ्याइँदैन। सो त्यही नै हो, यही भए पनि हल्का माया देखाइदिनु पर्ने हुन्छ। अब जति सक्छु त म कन्टेन्ट त फेरि ओभरै बनाउँछु क्या, फेरि दसैँको बेला चाहिँ एकदम दामी दामी नै बनाउँछु। त्यही नै हो भन्दै आजको भिडियो चाहिँ यतैतिर इन्ड हानिदिन्छु। Thank you for watching this video. Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। आजको भ्लग यतैतिर व्यस्त हानिदिन्छु एन्ड बाई।